साथीभाइहरू, welcome to my channel. आज चाहिँ पापा छोराको ब्लग। यहाँ Jordan is also here.
मेरो यहाँ यो अर्को दाँतकोमा पछाडि पनि एउटा दाँत आएको छ। अन्त यो मेरो जुन त्यो दाँत पनि हल्लिएको छैन। अन्त हामी डेन्टिस्टकोमा जाँदैछौँ।
सो साथीभाइहरू, डेन्टिस्टकोमा यसो कुरा बुझ्न गएको है आज चाहिँ। अन्त जोर्डनको त्यस्तो दाँत भएको छ, अनि के गर्नुपर्ने, कसो गर्नुपर्ने हो, फ्युचरमा चाहिँ यसो उयो हुन्छ होला। अन्त यसको लागि मैले फेसबुकमा कसो गर्नु साथी भनेर लेखेको थिएँ। कतिजनाले चाहिँ तपाईँहरू डेन्टिस्टलाई सो गरेको राम्रो भने, कति दीर्घ विशाल फ्यामिलीमा है। अनि त्यसकारण we are going to dentist. So साथीभाइहरू, आज चाहिँ बाउ छोराको ब्लग हुनेछ है। सो हेर्दै गर्नुहोस् होइन जोर्डन। यहाँ राखियो है यतानिर।
किनभने त्यहाँ पार्किङै छैन रहेछ।
हस्पिटलतर्फ जाँदैछौँ है हामी चाहिँ। अब त्यो डिस्ट्रिक्ट हस्पिटल नाम्ची चाहिँ आइपुग्यो साथीभाइ हो यहाँनिर। खै। लु, के गर्नु पर्ने अब? जाँदा हुन्छ?
हुन्छ, म माथि म पनि गइदिन्छु नि।
ल। साथी, अहिले चाहिँ यो इन्सुलिन सिरिन्ज लिन आएको म यहाँनिर है, दोकानमा। यो फोहोरवटा दाँत तेरो अब निकाल्छ हो। दुख्दैन ल, अर्कोलाई जग्गा बनाउँछ नि। All the best Jordan.
तपाईँ यहीँ बस्छ?
म यहीँ हुन्छु ल।
हो कि? हुन्छ? हुन्छ नि है। त्यो दुइटा खोलिदिउँ ल। नयाँ दाँत, न्यू थिङको सबै राम्रो हो नि है। है? यसो कसै घोप्छ कि? नहल्ली बस्नु। वान, टू, पर्छ है ल। दुख्दैछ? पिर भएको छैन नि है? पिर भएको छैन है? थिचेको जस्तो हुन्छ तर दुख्दैन हो कि? हुन्छ? कस्तो चेप्टेर बसेको दाँत रहेछ है। दुख्यो? Okay, sorry. यहाँ? अर्को साइड दुख्दैछ? सँगै रहेछ नि त हो। अहिले चक्लेट आइसक्rim लाउनुपर्छ है।
त्यो फ्याँक्न त्यो उयो।
हो।
अँ, यहीँ गर त अब। आँ गर त, आँ अलिकति। जाउँ अब। उयो निनीकोमा हिँड। आइज, अँ, थुकेर आइज। साथीभाइहरू, यहाँनिर यहाँ बहिनीकोमा आएको। जोर्डनले पनि निनी हेर्ने अरे। दाँत खोल्नु आएको आज यसको।
त्यो भित्र पलाएको दाँत खोलेको बाहिरको?
बाहिरको।
ए, ओ, दुख्यो भन्दा? दाँत खोलेर आएको है।
हे, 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 हे। को एक्लै त? खोइ माक्साहरू? ए। प्लान्ट त दामी रहेछ त।
बाहिरको कुनै दिन झर्छ नि अन्त।
ए, रोयो यो?
अहँ, रोएन। कस्तो ब्रेभ छ है। रोएन है भाइ। नमस्ते आमा। लुगा धुनु भएको?
अनि समीरको लुगा त्यो हात काटिरहेको छ कि।
ए।
त्यो भेषमा थुपाइरहेको छ, धुइदिएको नि।
ए।
फेरि यहाँ दाँत उक्लिरह्यो।
देखाइदिएन।
भित्र पलाएको थियो नि त कि, अन्त निकाल्नु परेछ बाहिरको।
कति दुख्दैछ भन्दा दुख्न चाहिँ?
उसलाई पुरा दुखिरहेछ हौ। यहाँ मलाई भन्दै रुनु रुनु खोजेको जस्तो भइरहेको थियो।
ल, खा।
म त लाटिरहेको होला नि मुखहरू त इन्जेक्सनले।
दुख्नु चाहिँ दुख्दैछ अरे। चिन्छ होइन धुन्नु?
हँ?
धुन्नु चिन्छ होइन धुन्नु?
को धुन्नु?
सेभेन हिल्स पढ्दाखेरि के हो, काले काले छ नि।
धर्मेस मात्रै हो कि धर्मेसहरू।
जोर्डन पनि अब यत्रो ठुलो भयो, कस्तो लाग्दो रहेछ। सानोमा त्यो क्युट।
क्युटै छ, तर टाइम फ्लाइज भन्छ नि है।
ठुलो भयो नि अब अन्त।
ठुलो भयो।
अब वर्षतिर त झन् बाउ जत्रो भइहाल्छ।
हजुर।
मलाई त बिर्सिन्छ होला, बिर्सिने मलाई बिर्सेको छैन।
उठ्यो त हौ भान्जी त है, भान्जी त उठ्यो।
म बिग फ्यान हो डोरेमोनको।
उठ्यो। अहिले सुत्दैछ ओइ मजाले।
अस्तिको जस्तो गरेको छैन। ओठ हो अब नानीहरू त ओठसँग दुध खान ओठ।
टाटा, बाई बाई, बस ल है, टेक केयर।
Bye bye.
By.
भोलि पर्सि आउँछु ल।
ल ल, अब हामी पनि जाने।
कहाँ? हस्पिटल? ए।
साथी हो, अहिले चाहिँ फेरि हामी बहिनीकोबाट आएर यसो यहाँ नाम्ची बजार अब यसो मेला आइरहेको छ होइन, त्यहाँ डुल्ने है।
मेरो यहाँ निकालिरहे यी।
त 50 रुपिसको काटेको छ, भक्कु खेल्नुपर्छ है भरेसम्म। जा अब यसो उहाँबाट चढ्न जा, उहाँबाट कहाँबाट चढ्नु मनपर्छ माथि जानु, चढ्नु कताबाट जानु जानु। त्यहाँ जोर्डन चाहिँ खेल्दैछ, हिज प्लेइङ there है। अनि यहाँ हेर्नु आम्मामा गमलाहरू क्या दामी दामी रहेछ। Ceramic pots is very nice. कति पर्छ भाइ?
450।
250, 2000 का दो। सकुलेन्ट्सहरू लाउनुलाई ठिक रहेछ।
मिस्टर बिनको नि च्यानलमा मात्रै देख्छ।
के चाहिँ?
यो यस्तोहरू यस्तोहरू।
बोलिए, करिए ना।
घर में जैसे पानी वानी गिर जाता है ना पाइप पर।
जी।
बाबा यो
सुबह शाम कीजिएगा, पूरा माइंड फ्रेश करेगा। ये जितना लगेगा उतना अच्छा होगा।
तिमीलाई सक्दैन, कुटकुटी लाग्छ तिमीलाई।
सक्दैन नानीले।
गरिदियो तपाईँ।
खुल्ला हुँदो रहेछ। 75 रुपये सर एक्यूपंक्चर के लिए। ऐसे आपका ये थाई के लिए आएगा।
चिज त राम्रो रहेछ, बहुत बढिया है।
ऐसे आपका घुटने के लिए दर्द होता है, घुटने के लिए आएगा सर, घुटने के लिए। ऐसे ही आपका माइग्रेन के लिए भी आएगा सर।
प्राइस चाहिँ कति हो?
सर ये 3000 को डिस्काउंट करके आपका 2800, लास्ट प्राइस आपका 2500 है सर।
यस्तो दुख्ने नि हुन्छ? ए।
थोड़ा क्या खुलिए सर, दिखा देता हूँ।
यो दुख्ने पनि ठिक हुन्छ?
हाँ सर, ठीक हुन्छ सर।
केस पनि पलाउँछ?
सर ये आपका माइग्रेन के लिए, माइग्रेन के लिए।
केस पलाउँछ?
घर में अगर किसी का माइग्रेन के लिए पेशेंट रहता है, माइग्रेन के लिए बहुत बढ़िया सर ये वाला। ये माइग्रेन के लिए बहुत बढ़िया।
चाहिए चाहिँ उडाउँछ होला।
पलाउने त आयुर्वेदिक ओइल।
ये माइग्रेन के लिए आएगा, देखिए माइग्रेन के लिए आएगा। माइग्रेन।
अँ।
माइग्रेन जाएगा?
जान्छ अरे।
माइग्रेन चाहिँ जान्छ, पक्का जान्छ।
जाने।
सर 100% सर ये जो है ना
हेडेक के लिए। दुखेको बेला त आराम त हुन्छ होला यो है, टाउको दुख्यो यसले।
खुन फटाउँछ नि।
बस्दा भाइ लु अलिक ढेसी।
सर ये एक ठो आएगा सर चर्बी घटाने के लिए, बेली फैट के लिए सर।
500 कहाँ छ? 500 हेर्नु पऱ्यो नि, उयो देखाउनुहोस् है। ए।
झन्डै 500।
चाहिँमा चाहिँ फसाउनुहुन्छ।
500 नै हेर्नुपर्छ ल।
झन्डै पो फसाएँ है। एकछिन यहाँ मेलामा एक्जिबिसनमा इन्जोय बाउ छोरा गरेर चाहिँ फेरि हामी चाहिँ बजार जाने हो एकैछिन चाहिँ। हामी यहाँ खाजा खान आइरहेको छ। जोर्डनले के मगाएको छ जोर्डन?
मैले चिज बर्गर, मोमो।
सेक।
सेक, ओरियो सेक। यो गीत चाहिँ अब कहिले कहिले मात्रै सुन्छ घरमा।
कसको फेभरेट अरे?
आमा।
सुन्छ? यो जोर्डन खानु त, यो टेस्ट गर्नु त।
चाहिँ ल्यामिनेट गरिँदैछ आफ्नो रिजल्ट अस्ति आएको। हेर्नुहोस् है साथी, एनसिसी अफिसर्स ट्रेनिङ एकाडेमीको विशाल राई बी बोर्डिङ। हेर्नुहोस् है, यहाँ सब्जेक्ट्सहरू के के थियो पहिला उता। कुकुरको लागि मासु ल्याउन आइभयो। सरी है गाइस, जो जसले मासु मन पराउँदैन है, तपाईँले काट्दा हुन्छ। यहाँ चाहिँ कुकुरको लागि चाहिँ यहाँ भाइले फेरि मजाले हालिदिन्छन् 50को किमजोङको लागि। यहाँ आउनुहोस् है, भाइको दोकान यहाँ लुकेको छ यहाँनिर। यहाँ हाम्रो डक्टरको यहाँनिर दोकानको यता। लेग पनि प्याक भइगयो। लेग पिस यसरी हाम्रो सानो परिवार। यहाँ दाजुले 5 पिस चाहिँ दिनुहोस् भनेको, उहाँले ठिक ठिकैको दिँदैछ।
4 पिस एउटा हालौँ है।
तपाईँ चाहिँ कताको हुनुहुन्छ?
म यहीँ सलेबुङको हो।
ए सलेबुङको हुनुहुन्छ। ए हाम्रै पो रहेछ त क्षेत्र त। सो अहिले चाहिँ मासु सासु सबै किनेर सपिङहरू गरेर।
हाई।
हेलो, यहाँ देखाइदिएँ ल। हुन्छ ल, thank you. यसको निकै लाम लाम भएको छ केस। हिँड्नु सेलुनमा डाइरेक्ट हिँड्नु। लु केस काट्नु बस्यो है यहाँनिर बाउ छोरा। मेरो त काटेकै जस्तो छ केस है, तर पनि अब अलिक त मिलाउनै पऱ्यो, केस भएको जस्तो गर्नै पऱ्यो साथीभाइहरू। ह्यान्डसम भयो यहाँ छोरा पनि। कवि हो, कवि, पोइट, पोइम लेख्ने क्या हो। अँ बित्यो नि पहिल्यै भानुभक्त। कञ्चनजङ्घा, काब्रू, राथोङ, के केहरू।
अन्त यो
नादक मोनस्ट्री, ठुलो मोनस्ट्री नयाँ।
ए त्यो Tea garden.
यो कहाँ हो? तिमी टी गार्डन।
यो नभन है।
ल छिटो भन्नु है।
यो चाहिँ
ल यहाँ गाई सरले भनिसक्यो।
तारावीर,
अँ भन्नु त के हो?
तारावीर।
अँ तारेवीर बुद्ध पार्क 1990sको रहेछ।
यो बुद्ध पार्क।
1970, योभन्दा पुरानो फोटो त मेरोमा थियो। तस्बिरहरू यहाँ I love नाम्चीमा। I love Namchi. हजुर आउँछ नि।
म भन्छु अब यो भन्नु ल मलाई सोध्नु न, यो सोध्नु न
हुन्छ, thank you. यो हो कुन चाहिँ लु भन्नु?
यो सामडुप्सी
ऊ साङडुप्सी। यो
चारधाम।
Chardham, Central Park Namchi, Sikkim, where nature smiles. पक्का कुरा हो साथीभाइ हो। आज हाम्रो बाउ छोराको ब्लग यस्तो थियो है। आज हाम्रो जोर्डनको दाँत पनि हामीले निकाल्यौँ। अनि नेक्स्ट टाइम फेरि आउनु भनेको छ डक्टर डेन्टिस्टले होइन। पसिना पसिना भएछ साथीभाइ हो। अनि जोर्डनको दाँत अघि कस्तो थियो अहिले देखाउनु त भाइ, यहीँ गर्नु त, आँ गर्नु त। यी टूवटा निस्किएको छ हो। अनि साथीभाइहरू डेन्टिस्टले पनि के भन्यो भने यदि तपाईँहरूको पनि नानीको यस्तो बाङ्गोहरू भित्र पलाएको छ भने चाहिँ अगाडिको दाँत निकाल्नुपर्छ अरे। अन्त त्यो चाहिँ बिस्तारै जिब्रोले पनि ठेल्नुपर्छ अरे। जस्तै अब यो यसको आँ गर्दा यसको पछाडिपट्टि दाँत छ, यसलाई जिब्रोले बिस्तारै ठेल्नुपर्छ अरे, उयसमा आउँछ अरे हो। अनि पहिला चाहिँ यहाँ तलको दाँत झर्छ अरे, त्यहाँदेखि माथिको झर्छ अरे, त्यहाँदेखि चाहिँ बाङ्ग्राहरू के के झर्छ अरे हो। त्यहाँदेखि त्यसो अरे डेन्टिस्टको आज तपाईँहरूलाई सानो साझा गरेको। तर अब हाम्रो त पहिला झर्थ्यो होइन, हाम्रो त पहिला झर्थ्यो, आमा बाउले निकालिदिएको याद छ, आफ्नो मान्छेहरूले निकालिदिएको याद छ। तर अहिलेको नानीहरू चाहिँ खोइ यसको त हल्लिनु पनि हल्लेन। हल्लियो जोर्डन तेरो दाँत? हल्लेन पनि है। अनि यहाँ के भनिदिनु एउटा छ्या त्यो लास्ट भनिदिनु अब के भने?
अब हामी अब एन्डिङ गर्ने, अन्त हामी यहाँ आइसक्यो, अन्त हामी घर जाने, अन्त bye bye, see you in next vlog, bye.
See you in next vlog भन्दिनँ, bye भनेर हाँसिदिनु। Bye bye.